के अरे अनुयायीहरू विश्वव्यापी जति हुनुहुन्छ विज्ञ वैज्ञानिकहरू सबैको सम्बोधन इभन इमेल गरेर लास्टमा पनि हामी जय गुरुदेव लेखेर टुङ्ग्याउँछौँ। Thanks लेख्दैन, जय गुरुदेव भन्छौँ। र मैले जय गुरुदेव भन्ने सम्बोधन गरेँ। आदरणीय हाम्रा राष्ट्रिय कलाकार सङ्घ होइन, चलचित्र कला, राष्ट्रिय चलचित्र कलाकार सङ्घका अध्यक्ष, पूर्व अध्यक्ष, सञ्चालक, पदाधिकारीहरू र सबै सदस्य कलाकार मित्रहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ सबै क्षेत्रमा एकमुष्ट मैले यो ब्रह्मानन्द सरस्वती नगर ग्राम अञ्चललाई नगरपालिकाको चाहिँ अनुमतिले नामाकरण भएको छ र यो ब्रह्मानन्द सरस्वती नगर भनेको स्वामी शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीको नाममा नामाकरण भएको यो ब्रह्मानन्द सरस्वती ग्राममा महर्षि महेश योगी आश्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई अत्यन्तै हर्ष लागेको छ र यो चाहिँ के अरे हामीले ठुलो संयोग एउटा अवसर पायौँ भन्ने हामीलाई पनि लागेको छ। र अर्को कुरा त म सुरुमा के जानकारी पनि गरौँ भने अघि एउटा हाम्रो डेभिड लिनको भिडियो देखाउनु भयो, उहाँ पनि एउटा चाहिँ के अरे भिडियो मेकर हो र उहाँ चाहिँ सबै के अरे पैसा कमाउनुहुन्छ अनि के अरे अरू अशक्तहरूलाई ध्यान सिकाउने स्पोन्सर गर्नुहुन्छ संसारभरि। उहाँको लाइफ यसरी बितेको छ। र बिटल्स लगायतका अमेरिका र युरोपका बेलायतका के अरे चाहिँ कलाकारहरूले महर्षिजीलाई उहाँको सुरु सुरुको यो भावातीत ध्यानको विश्वव्यापी अभियानमा कलाकारहरूले नै सहयोग गरेको रहेछ। सबै हलिउडका ठुला ठुला साधकहरूले सहयोग गरेको पनि इतिहास हामीसँग छ। र आज धेरै दिन पछाडि हामीले यो अभियान सुरु गरेको यहाँ 20औँ वर्ष पछाडि हाम्रो कलाकार मित्रहरूसँग भेट भएको छ। यो महर्षिको अभियानलाई कलाकारहरूकै तर्फबाट यसलाई अब विस्तृतीकरण, विश्वव्यापीकरण, के अरे चाहिँ राष्ट्रियकरण गर्नुमा यहाँको सहयोग सद्भावना सधैँ सहकार्य रहनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र अब यो विधाको बारे बोल्नु पर्दाखेरि कति बोल्ने, कहाँबाट बोल्ने, के बोल्ने, मलाई यस्तो अप्ठ्यारो हुन्छ। म लागेको 20-25 वर्ष भयो र महर्षिजीले त आफ्ना कुराहरू चाहिँ 10,000 घन्टामा अङ्ग्रेजीमा राखिदिनु भएको छ, अडियो भिडियोमा, हिन्दीमा 10,000 घन्टामा राखिदिनु भएको छ। र हाम्रा अहिलेका वैज्ञानिकहरूको चाहिँ नि चार वेद, श्रुति, स्मृति, पुराण भनेको त्यही हो, त्यही सुन्छ, त्यही महर्षिले यो भनेको छ भनेपछि सक्यो उहाँहरूलाई। अब उहाँहरू वेद पढ्नु जान्नुहुन्न, पुराण पढ्नु जान्नुहुन्न, होइन? त्यस्तै अब उहाँको के अरे अङ्ग्रेजीमा धेरै किताबहरू निक्लिएको छ। हामीले त्यसलाई नेपालीमा र केही हिन्दीमा हुन्छ, केही नेपालीमा हामीले रूपान्तरण गरेका केही के अरे चाहिँ लिट्रेचरहरू छन्। अब त्यो सबै अहिले हामी यहाँलाई वितरण गर्न सक्दैनौँ। मलाई अघि यहाँ बस्दै गर्दा के लाग्यो भने अब म हेड अफिसमा नै लगेर हरेक पब्लिकेसनको आदर्श कपी राखिदिन्छु, यहाँहरूले पालो पालो लगेर पढ्ने व्यवस्था गरिदिनु भयो भने के अरे चाहिँ सबैलाई त्यसले पुग्छ होला जस्तो लागेको छ। यो किताब बुझ्नको लागि चाहिँ पढ्नै पर्छ र अभ्यास गर्नै पर्छ। अभ्यास पहिलो स्टेप भनेको भावातीत ध्यान भन्नुभएको छ महर्षि महेश योगीजीले। पहिले ध्यानबाट भित्र प्रवेश गर्ने अनि मात्रै म को हुँ चिन्ने। मैले मलाई चिनेको छैन अनि म भनेर घमण्ड गरेर हिँड्छु, त्यही मलाई चिन्ने कुरा नै पहिले उहाँले चाहिँ नि यही ध्यान अत्यन्तै सरल ढङ्गबाट व्यवस्थित गरेको छ। र अघि हाम्रो ध्यानका प्रशिक्षकहरूले सैद्धान्तिक लेक्चर गर्ने अधिकार फेरि हामीलाई छैन। म ध्यान शिक्षक होइन, म अभ्यासी मात्रै हो। मलाई ध्यानका बारे सैद्धान्तिक विश्लेषण गर्ने अधिकारै छैन। महर्षिले खबरदार भन्नुभएको छ। मात्रै ध्यान शिक्षकले जो 6 महिना आवासीय ध्यान शिक्षक अहिले भारतका इन्डियनहरू चाहिँ यहाँ 15-20 जना 6 महिना कोर्स गरिरहेका छन्। उहाँहरूले पनि 6 महिना कोर्स नै गरेर आउनुभएको। मेन्द्राजीले त अझै 8 महिना इन्डियामा गरेर आउनुभएको, भरतजीले यहीँ 6 महिना गर्नुभएको, हाम्रो कोही थाइल्यान्डमा 6.5 महिना 8 महिना गरेर आएका ध्यान शिक्षकहरू हामीसँग 100 जनाभन्दा बढी छन् अहिले। र यो ध्यानमा नै यत्रो ठुलो के अरे स्टडी र प्राथमिकता किन, म अलिकति यसबारे चर्चा गर्न चाहन्छु। पहिले मैबाट सुरु गर्छु। मैले महर्षिलाई भेट्न भनेर कुनै दिन संयोगवश नोइडा त्यहाँ ठुलो सेन्टर थियो, 4500 एकरको जमिनमा फैलिएको बृहत एउटा सेन्टर रहेछ भारतको त्यहाँ नोइडामा। त्यहाँ गएँ, त्यहाँ गएर हेरेँ, मलाई त गाउँको एउटा सामान्य मान्छे त्यत्रो ठुलो यो गरेर चाहिँ ऊ देखेपछि आश्चर्य लाग्यो। अनि महर्षिलाई भेट्ने इच्छा छ भने फर्केँ। म पार्लियामेन्टमा थिएँ, 3 महिना पछाडि एउटा स्विजरल्यान्डको ब्रह्मचारी।
आएर एयरपोर्टबाट फोन गर्यो, कहाँ छौ तिमी भनेर। म यहीँ काठमाडौँ छु, मलाई लिन आऊ, म तिमीलाई भेट्न आएको छु भन्यो। हतार हतार गएर लिएर आएर गौशाला एउटा गेस्ट हाउसमा राखेँ। तिमी मुटुको बिरामी छौ भने म ध्यान सिकाउन आएको, 4 दिन तिम्रो समय चाहियो ल। अनि नाइ भन्ने कुरा भएन। अब एउटा स्विस ब्रह्मचारीले गुरु पूजन विधिवत गरेर मलाई ध्यान सिकाएर फनक्कै फर्केर गयो। एउटा आयुर्वेदको अमृत कलश भन्ने औषधि दियो, यो 12वटा फेटल डिजिजको प्रिभेन्टिभ मेजर यो खानु महिनामा एउटा, र तिमीले ध्यान सिक्नु, के अरे ध्यान नियमित गर्नु भनेर ध्यान सिकाएर गयो। अनि दिल्ली पुगेर फेरि 11 दिन पछाडि मलाई फोन आयो, तिमीलाई त धेरै ठुलो तनाव रहेछ, ध्यानले मात्रै होइन, अब तिमीलाई आयुर्वेदको ज्ञान पनि चाहिन्छ, दिल्ली आऊ। यहाँ हाम्रो वैदिक हेल्थ हेर्ने के अरे चाहिँ महर्षिको टप वैद्य हुनुहुन्छ राज वैद्य त्रिगुणा, उहाँको टाइम लिएको छु, आऊ भन्यो। गएर चाहिँ उहाँलाई नाडी देखाएँ। उहाँले नाडी छामेर यो डाक्टरले नर्भिक र गङ्गालाल हस्पिटलमा देखाएको मेरो रिपोर्टमा पत्ता लाग्न नसकेको चिज नाडी छामेर उहाँले मलाई भन्नुभयो र भेरी सिम्पल डिसिप्लिन दिनुभयो, यो खानु यो नखानु, यो गर्नु यो नगर्नु, त्यति हो। त्यही गर्दैछु आज 27 वर्षदेखि। त्यही दिनदेखि मुटुको र प्रेसरको औषधि छोडेर आउने मान्छे मै हुँ। ध्यान गर्छु त आयुर्वेदको ज्ञान लिन्छु। अब तर हामी यसलाई उपचारको विधि भन्दैनौँ, यस्तो हामीसँग सयौँ एक्जाम्पल छन्। अमेरिकामा भएका क्रोनिक डिजिजहरू यसले कति ठिक गरेको छ, त्यस्तो सयौँ इभिडेन्सहरू छन्। तर हामी यसलाई जीवनशैली भन्छौँ, यसलाई उपचार भन्दैनौँ, औषध उपचार भन्दैनौँ। अनि मलाई पनि त्यो त थाहा भयो, ओके यो त राम्रो एउटा प्रिभेन्टिभ मेजर रहेछ। हरेन गएँ, महर्षिलाई भेटेँ, बल्ल बल्ल 2-3 वर्ष तारिकमा राख्नुभयो, अनि आएँ गएँ र 1999मा बल्ल उहाँले खुसी हुनुभयो र अनि मलाई आशीर्वाद दिनुभयो र नेपालमा ध्यानको प्रारम्भ गऱ्यौँ। अनि पो थाहा पाउँदै गएँ म, धेरै विधा जाँदै आउँदै जाँदै आउँदै गर्दाखेरि र त्यति मात्रै होइन रहेछ, यसको त अरू पनि रहेछ। अब मेरै उदाहरण दिएर म यहाँ किन है चर्चा भयो धेरै, त मैले ध्यान चाहिँ व्यवस्थित नगरेको कारणले मेरो प्रेसर चाहिँ बढ्यो, 3-4 वर्ष पछाडि बढेछ। फेरि मेरो ध्यान चेकिङ भयो, व्यवस्थित भयो। आज ध्यान व्यवस्थित भएको 18-19 वर्ष भयो, केही समस्या छैन। मैले दबाई छोडेको त 20-22 वर्ष भइसक्यो। म गणेशमान सिंह हस्पिटलको अध्यक्ष हुँ, कन्सल्टेन्ट डक्टर पनि मसँग धेरै छन्। म हरेक 6-6 महिनामा जचाउँछु, के हो हरेक 6-6 महिनामा जचाउँछु। डाक्टरले मलाई अहिलेसम्म डिसिप्लिन दिन सक्नु भएको छैन। म अब साउन 11देखि 77 वर्षमा लाग्दैछु। अनि म 25 वर्ष अगाडि उहाँ न्युरोसाइन्टिस्ट हो, यो मुभमेन्टको लिडर अहिले उहाँ नै हो, doctor Tony Nader, Harvard Cambridge retire उहाँ न्युरो कन्सल्टेन्ट नै हो, साइन्टिस्ट हो, डक्टर हो। अहिले यो विधाको महर्षिजीले तोकेको महाराजा, ग्लोबल एडमिनिस्ट्रेटर र वैदिक एडमिनिस्ट्रेटर हो उहाँ। अब महर्षिजी हुनुहुन्न, सबै यो विश्व उनीहरूले हाँकिरहनु भएको छ। उहाँलाई चाहिँ राजा राम भन्नुहुन्छ महर्षिजीले, महाराजा राजा राम भनेर। त मेरो ब्रेनले फङ्सन गर्न, फुल डे फङ्सन गर्न थालेको 25 वर्ष अगाडि नै म बेलुका भएपछि काम गर्न सक्नु छोडेको 2-3 बजे पछाडि एकदम आइडल हुने, काम गर्न नसक्ने हुन्थे। आज म बिहान 4 बजे उठ्छु, बेलुका 9 बजेसम्म smoothly in the same way एकै नासले म काम गर्न सक्छु। अनि उहाँहरूले हाम्रो ध्यान शिक्षकहरूले भन्नुहुन्छ यहाँ प्रेजेन्टेसनमा त हाम्रो त 1 घन्टा 15 मिनटको प्रेजेन्टेसन, 10 मिनटमा के थाहा हुँदैन। एउटा साइन्टिस्टले साइन्टिफिक रिसर्च के छ भने 5 वर्ष ध्यानसँग ध्यान गर्यो भने 12 वर्ष आयु फर्किन्छ भनेको छ। त मलाई त्यो 12 वर्ष आयु पनि फर्क्यो कि जस्तो लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँहरू व्यस्त जीवन बिताउने कलाकार मित्रहरू हुनुहुन्छ। यो ध्यानले तपाईँले नोक्सान त केही गर्दै गर्दैन, फाइदा चाहिँ कति लिन सक्नुहुन्छ it is up to. जसरी व्यवस्थित ध्यान बिहान बेलुका गर्नुभयो त्यति नै धेरै तपाईँले लिन सक्नुहुन्छ। समुद्रमा पानी त धेरै छ नि, समुद्र उठेर आउँदैन, हामीले उकाउन जानुपर्छ, लिन जानुपर्छ। त्यस कारणले बाबा के ध्यान यस्तो चिज हो, यसको यति साइन्टिफिक रिसर्च भएको छ जुन कुनै ध्यानको यो रिसर्च भएको छैन, यति रिसर्च। र यसले भन्छ त्यो रिसर्च तपाईँले टिएम ट्रान्सेन्डेन्टल मेडिटेसनको टिएम .org गएर हेर्नुहोस्, यसबाट धेरै ज्ञान लिन पाइन्छ र गर्ने तरिका पनि सिम्पल उसले सिकाउँछ, तर गुरुसँग नसिकिकन हुँदैन। योग पनि गुरुले सिकाउनुपर्छ, ध्यान पनि गुरुले सिकाउनुपर्छ। योग 2.5-3 घन्टाको योग छ, यो चाहिँ सेलेक्टिभ योग हो। हामी गृहस्थीहरूको लागि 20 मिनटमा सक्ने 15-18 सेलेक्टिभ योग हो, यति भए पुग्छ भनेर यो पनि अनुसन्धान भएको छ। अनि त्यस्तै गरेर 5 मिनटको प्राणायाम, 20 मिनटको योग, 20 मिनटको ध्यान, 45 मिनटसम्म। आज म गृहस्थी हुँ, यो 45 मिनट टाइम दिन्छु बिहान, बेलुका ध्यान मात्रै गर्छु, प्राणायाम मात्रै गर्छु 20-25 मिनट। त अहिले मलाई चाहिँ नि अहिले डाक्टरमा जानु परेको छैन र मलाई लाग्छ परमात्माको कृपा रहिरह्यो भने म आर्यघाट जाने अघिल्ला दिनसम्म म डिपेन्डेन्ट हुनु पर्दैन, म डाक्टरमा जानु पर्दैन, त्यो कन्फिडेन्स छ। यस्तो एउटा के अरे यसलाई मैले ब्रह्मास्त्र भन्ने गरेको छ। यो ब्रह्मास्त्र हामी यहाँहरूलाई अर्पण गर्न चाहन्छु। ग्रहण गर्न सक्नुभयो भने तपाईँहरूको लाइफ पनि त्यस्तै भन्न सक्नेछ। को हो यो? ठिक छ? हेलो हेलो, कति भयो? मलाई मेरो आवाजबाटै सुनिन्छ, माइक चाहिँदैन। मैले ध्यानको बारे धेरै कुरा अब टिचरहरूले गर्ने कुरा धेरै म गर्दिनँ। अब यहाँहरूको समय छैन, धेरै नबोल्नु भन्ने मलाई अघि सङ्केत आएको छ। म त घन्टौँ घन्टा यसबारे बोल्छु। तपाईँहरूको समय भएर बोलाउनु भयो भने यसबारे मैले संसारभरिको जानेको मेरो अनुभव सेयर गर्नलाई लाग्छ 1-2 घन्टा। तर छोटकरीमा म के टुङ्ग्याउँछु भने यो विधा नै के हो, किन महर्षिजीले यसलाई ग्लोबलाइज गराउनु भयो भन्ने विषयमा अलिकति म जानकारी गराउन चाहन्छु। यो विधाको लागि धेरै ठुलो अनुसन्धान गराउनु भयो। पहिले त स्वामी ब्रह्मानन्द सरस्वतीजीको चेला महर्षि महेश योगी गएर माला लिएर उभिनु भएको छ गुरुको चरणमा, र उहाँलाई चाहिँ आफ्नो शिष्य बनाइसकेपछि उहाँ जस्तो चारजना अत्यन्तै हाइएस्ट शिष्यहरू छन् शङ्कराचार्यजीको, र उहाँलाई चाहिँ तिमीले वेदलाई पश्चिमाहरूलाई गएर वैज्ञानिक भाषामा बुझाइदेऊ भनेर पनि आशीर्वाद दिनुभएको रहेछ। अनि उहाँ पश्चिम घुम्न जानुभयो र उहाँले चाहिँ जानुभन्दा पहिले भावातीत ध्यानको चाहिँ नि अनुसन्धान गरेर छोटोभन्दा छोटो, सरलभन्दा सरल विधि टेक्नोलोजी उहाँले इस्टाब्लिस गर्नुभयो र त्यो विधि भन्दै जानुभयो। र त्यो विधिको बारे हाम्रो डाक्टर जन हेग्रेन भन्नुहुन्छ, भर्खर आउनुभएको थियो अस्ति, अब फेरि आउँदै हुनुहुन्छ हाम्रो यो के अरे चाहिँ नोभेम्बरमा। महर्षि विश्वविद्यालय छ अमेरिकामा 50 वर्ष पुरानो, त्यो विश्वविद्यालयको उहाँ कुलपति हो, उहाँ त ट्रस्टी पनि हो। उहाँ यो के अरे चाहिँ ग्लोबल एसोसिएसन छ साइन्टिस्टहरूको, त्यसको प्रेसिडेन्ट पनि हो। महर्षिको गभर्मेन्ट छ, छाया गभर्मेन्ट, त्यसको साइन्स एन्ड टेक्नोलोजी हेर्ने मिनिस्टर पनि हो। उहाँले के भन्नुहुन्छ भने उहाँको भनाइमा हिजो अस्ति मात्रै दिनुभएको यहाँ हामीले युट्युबमा पनि राखेको छ। यो यस्तो पद्धति हो, आज हामीले चाहिँ सबै ध्यानको पद्धतिहरूबाट जाने कहाँ हो त भन्दाखेरि समाधिमा जाने। त्यस कारणले अरू योगहरूले अष्टाङ्ग योगको विधि पुरा गरेपछि मात्रै समाधिमा जाने बाटो खुल्छ भन्थे। तर यो भावातीत ध्यान यस्तो छोटो बाटो छ, हामी सुरु गरेपछि नै समाधिको गोरेटोमा हामी के अरे हिँड्न सुरु गरिहाल्छौँ। त्यस कारणले यो अत्यन्तै छोटो, सरल बट इफेक्टिभ यस्तो एउटा चाहिँ ध्यानको विधि तयार भएको छ। यो बसेर गर्दा पनि हुन्छ, सुत्नु चाहिँ भएन, ट्रेनमा पनि हुन्छ, बसमा पनि हुन्छ, यहाँ पनि हुन्छ, यसरी बसे पनि हुन्छ, पलेटी मारे पनि हुन्छ, तर सिधा बस्नुपर्छ। त्यो चाहिँ ध्यान शिक्षकहरूले सिकाउनुहुन्छ। तर 4 दिनको टेक्निक अलग अलग छ, गुरुसँगै बसेर सिक्नै पर्छ। त अहिले गुरुले भन्ने र घरैमा बस्ने त्यो हुँदै होइन। अहिले बल्ल अमेरिकामा चाहिँ 9000 टिचरहरू छन् अमेरिकामा, त्यसमध्ये 800 टिचरहरूलाई बल्ल उहाँले एउटा चाहिँ अनलाइन एप तयारी गरिदिनु भएको छ। 1 डे फिजिकल लिनु पर्यो अनि 3 डेज चेकिङ चाहिँ नि अनलाइनबाट गर्ने पद्धति अहिले उहाँले बनाउनु भएको छ। तर अमेरिका बाहिर यो पद्धति आइसकेको छैन। हामी कहाँ चाहिँ फिजिकल्ली गुरुसँग 4 दिन एक एक घन्टा चाहिँ भेट्नै पर्छ, उहाँसँग बसेर ध्यान गर्नुपर्छ, फर्म भर्नुपर्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्छ, उहाँले रिप्लाई गर्नुहुन्छ। अब ध्यान गर्दै जाँदाखेरि हाम्रा पुराना तनावहरू निक्लिँदै जान्छन्, हरेक किसिमको चाहिँ क्वेसन आउँछ, त्यसको जवाब दिनु पऱ्यो नि। त्यस कारण गरेर मात्रै हुँदैन नि। उसलाई 4 दिन त्यसो गरेपछि अनि 15-20 दिन एक महिना पछाडि चेकिङको डेटमा गुरुसँग भेटेपछि अनि पूर्ण भयो। अनि चाहिँ घरैमा बसेर गर्ने हो, जहाँ गयो त्यहीँ गर्ने हो। यसलाई कुनै डिसिप्लिन छैन, सजिलो बस्नलाई ध्यान गर्दा सजिलो कसरी हुन्छ त्यसरी गरे हुन्छ। तर यो ध्यानकै माध्यमबाट नै संसारलाई शान्तिमा बदल्छौँ भन्ने उहाँहरूको अनुसन्धान भयो। 1% जनताले ध्यान गर्यो भने 99% जनतालाई समन्वय गर्न सक्ने, प्रभाव पार्न सक्ने टेक्नोलोजी रहेछ। यो रिसर्च भएको छ र यही विधि अनुसार चाहिँ नि हामी त्यो इभिडेन्स उपलब्ध गराउन पढ्नु होला यहाँहरूले, यही हाम्रो भरतजीले सम्पादन गर्नुभएको छ कि मोजाम्बिक भन्ने देशमा 16.5 वर्षको गृहयुद्ध कुनै शान्ति सम्झौताले सम्पन्न भएन, समाधान भएन। यही विधिले 2 वर्षसम्म राष्ट्रपतिले ध्यान गर्यो, प्रधानमन्त्री र मन्त्री परिषदले ध्यान गरे, अनि के अरे चाहिँ पार्लियामेन्टले ध्यान गर्यो र 16,000 सेनाले ध्यान गर्न थाले सक्दा नसक्दा creating harmony and happiness among and between. हाम्रो देशको के अरे चाहिँ समृद्धिको लागि, शान्तिको लागि हामीले किन झगडा गर्ने, किन बाँच्ने भन्ने भावनाको विकास भयो र अहिले चाहिँ त्यो शान्तिको समृद्धिको बाटोमा छ। त्यस पछाडि हाम्रा वैज्ञानिकहरू असाध्यै ठुलो एउटा चाहिँ नि एक्साइटेड भएर विश्वलाई नै हामी शान्तिमा किन नबदल्ने, बिना हात हतियार, बिना सम्झौता, बिना लडाइँ, बिना गोली बारुद शान्तिमा सरकारले चाहिँ बदल्ने विधि छ। र महर्षिको यस्तै वास्तुसम्मत निर्माण भएको हल्यान्डमा क्यापिटल छ, पुरा global country of world peace भन्ने संस्था बनाएको छ, विश्व शान्ति राष्ट्र। त्यसको क्यापिटल नेदरल्यान्डको हल्यान्ड भन्ने ठाउँमा छ, रोटर भन्ने जर्मनी र के अरे नेदरल्यान्डको बिचमा। र त्यहाँ चाहिँ उहाँले सबै आफ्नो कार्य चाहिँ ब्रह्मस्थान छ। त्यो ब्रह्मस्थानमा वरिपरि संसारका सबै देशको जनसङ्ख्या छ, संसारका सबै देशको झन्डा छ, अनि संसारका कुन कुन देशमा कति जनसङ्ख्या छ, कति मानिसले ध्यान गर्यो भने शान्ति स्थापना गर्न सकिन्छ भने वैज्ञानिक रिसर्च छ। अनि सम्पूर्ण देवी देवताको प्रतीक यहाँ छ। महर्षिजी यस्तै चाहिँ नि यो आसनमा बसेर चाहिँ म प्रवचन दिनुहुन्छ र संसारको मिडियामा त्यहाँबाट जान्छ। त्यस्तो एउटा चाहिँ नि प्रेमिसेस बनाइएको छ यो ग्लोबल क्यापिटलमा। र उहाँको मिसन भनेको नै विश्वलाई शान्तिमा बदल्ने हो। अनि शान्तिमा बदलिसकेपछि त्यसको अनुभूति चाहिँ नि हामीले स्वर्गको गर्ने हो, to bring heaven on earth, पृथ्वीमा स्वर्गका अवतरण भन्ने चाहिँ मिसन हो। त्यसका लागि सेभरल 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 कार्यक्रम छन्। त्यसमध्ये पहिलो स्टेप स्टेपिङ स्टोन भनेको चाहिँ भावविधि ध्यान हो। यसबाट भित्र पसेपछि अनि हामी वैदिक विश्वविद्यालयमा पुग्छौँ। अहिलेको विश्वविद्यालयमा त ज्ञान छैन, सूचना मात्रै छ। ज्ञानको लागि तपाईँले आफ्नै विश्वविद्यालयभित्र पस्नुपर्छ अनि त्यहाँबाट चाहिँ सबै कुरा थाहा हुन्छ भन्नुहुन्छ, नभन्दै हामीलाई त्यो अभ्यास पनि भएको छ। अब फलको र के अरे चाहिँ टेस्ट त नखाइकन थाहा पाइँदैन, यहाँहरूले त्यो खाइदिनु भयो भने टेस्ट कस्तो छ थाहा पाइन्छ। र यो के का लागि त भन्दाखेरि विश्वलाई शान्तिमा बदल्ने र एउटा नयाँ अहिले चाहिँ नि विश्वमा एउटा नयाँ राजनीतिक के अरे के भन्नुहुन्छ, एउटा राजनीतिक अवधारणा भने पनि भयो, वैदिक हिसाबले आएको छ। तर उहाँले संसारका राज्यहरूलाई 12वटा विधा दिनुभएको छ। 12वटा विधामध्ये अब त्यो 12वटा विधा चाहिँ त्यो गभर्मेन्टले अप्लाई गर्यो भने त्यहाँ दिगो शान्ति र समृद्धि हुन्छ र राम राज्यको अनुभूति गर्न सक्छ भन्ने हो। तर हामीले पनि यहाँ सबै त टेक्नोलोजी पनि आइपुगेको छैन, सकेका छैनौँ, हामीसँग प्रविधि पनि हायर गर्न गाह्रो भएको छ। 5वटा चिज हामीले सुरु गरेका छौँ यहाँ अहिले नेपालमा। त्यो 5वटा चिज के हो त भन्दाखेरि यो ध्यान र योग यज्ञको अतिरिक्त योग ध्यान यज्ञ यो त हाम्रो दैनिक जीवनशैलीभित्र परेको थप कुरा चाहिँ नि तपाईँको अर्ग्यानिक कृषि। यो गऱ्यौँ ध्यान गऱ्यौँ, ल यो गऱ्यौँ ध्यान गऱ्यौँ, म एकदम चाँडै सकिहाल्छु। यो गऱ्यौँ ध्यान गऱ्यौँ, शरीर राम्रो भयो, ठिक छ, शरीर राम्रो भयो, स्वस्थ भयो, खानेकुरा अशुद्ध भयो भने के हुन्छ? त्यसले विष खायो भने मर्दैन, जाँड खायो भने बनाउँदैन। त्यस्तै आज खानेकुरा सबै विशुद्धिकरण भएको छ, त्यसलाई अर्ग्यानिक वैदिक कृषि भनेर खानेकुरा शुद्धिकरण गर्नु पर्यो। अब खायो, यो ध्यान गर्यो, शरीर राम्रो भयो, खायो, राम्रै चिज खायो, बस्ने घर चाहिँ नि वास्तु अनुसार हुनुपर्ने रहेछ प्रकृतिको सपोर्ट पाउनको लागि। आज वास्तुको कारणले पनि संसारमा भएको दुःख, दरिद्र, हिंसा, हत्या, आतङ्कको प्रमुख कारणमध्ये एउटा कारण चाहिँ नि wrong orientation of the houses भनेर यिनीहरूले नि रिसर्च गरेको छ। त्यस कारणले वास्तुको घरमा बस्नुपर्छ भने यो अभियान छ। तेस्रो कुरा अब स्वास्थ्य राम्रो हुनु पऱ्यो नि त। स्वास्थ्य राम्रो गराउनको लागि त फेरि कति खाने, कहिले खाने, कसरी खाने, के खाने सबै कुराको ज्ञान आयुर्वेद र प्राकृतिक उपचारले दिन्छ। वैदिक स्वास्थ्य त्यो भयो। त्यति भइसकेपछि अब स्वस्थ भयो, खानेकुरा पनि भयो, बस्न पनि थाल्यो, छोराछोरीलाई पढाउनु पऱ्यो, कहाँ पढाउने? चेतनामा आधारित शिक्षा। त्यही महर्षिको विश्वव्यापी युनिभर्सिटी छ अमेरिकामा, संसारको एउटा र पहिलो युनिभर्सिटी त्यही हो जसले चेतनामा आधारित शिक्षाको ज्ञान संसारभरि फैलाउँदैछ। कन्सियसनेस बेस्ड एजुकेसन भन्छ, त्यो पनि हामीले यहाँ सुरु गरेका छौँ। सल्लाहकारी सैनिक आवासीय विद्यालयमा सुरु गरेका थियौँ, अहिले स्टप छ कोरोना पछाडि। इलिङ्गाटार माविमा यहाँ सुरु गरेका छ, कसैले हेरेको हुनुहुन्छ। ज्योतिष्मती विद्यालय भन्ने छ दाङमा, अहिले त्यहाँ चाहिँ हामीले सुरु गरेर 10-11 क्लास पुगेको छ। अब त्यहाँ चाहिँ सारा क्षेत्रको डिमान्ड छ, हामीसँग त्यहाँ बसेको छैन। त्यस कारणले शिक्षा भयो। अब त्यस पछाडि सँगसँगै हाम्रो एक मिनट म सकिहालेँ है, अब यस्तै।
एकछिन चुप, तपाईँ चुप लागेर बस्नु।
अनि अब हाम्रो अर्को कुरा पनि रहेछ, हेर्नुहोस्, मैले पढ्ने बेलामा चाहिँ ठुलो वर्णमाला भन्ने थियो। त्यो ठुलो वर्णमालामा चाहिँ सबै कुरा थियो, हामीलाई चाहिने कुराहरू। हेर्नुहोस्, यो वैदिक जीवनशैलीमा चाहिने कुरा सबै थियो। इभन यो पञ्चाङ्गले अहिले दिइराखेको पात्रो भन्छौँ, पञ्चाङ्गले दिएको कुरा पनि त्यहाँ थियो। त्यो त हरायो, अहिले हाम्रो स्टेटमा छैन। अनि हाम्रो घर सर्दा, घर बनाउँदा, खेती गर्दा, खेती थन्क्याउँदा, लाउँदा, हिँड्दा, यात्रा गर्दा मुहूर्त हेराउने चलन हरायो। हरेक के अरे चाहिँ ग्रहको पालो हुन्छ, त्यसको चाहिँ नि त्यो ट्रान्सफर भइरहन्छ। त्यति बेला ग्रह ज्योतिष हेराउने, ग्रह शान्ति गराउने, सही बाटोमा हिँड्ने त्यो पद्धति हाम्रो हरायो। र आज दुःख हामीलाई के कारणले भएको छ अरे भने यो महर्षि महेश योगीको विचारबाट भन्ने हो भने उहाँले संसारका मानिसले दुःख पाएको के हो भन्दाखेरि हाम्रो वैदिक ज्ञानको अभावमा, जीवनशैली ठिक नभएर। त्यसलाई वैज्ञानिकहरूले चाहिँ के भन्यो भने हामीले अध्ययन गरेपछि ज्ञान, वेद भनेको चाहिँ ज्ञान रहेछ, त्यो ज्ञान मात्रै होइन विज्ञान रहेछ, विज्ञान मात्रै होइन पूर्ण विज्ञान रहेछ। त्यो पूर्ण विज्ञानको आधारमा हिँड्यो व्यक्ति, सोसाइटी र परिवार, सोसाइटी र राष्ट्र भने त्यहाँ शान्ति समृद्धि सबै छ, त्यसलाई रामराज्य भन्न सक्छौँ। त्यस कारणले वैदिक साइन्स र मोडर्न साइन्स दुईटालाई जोडेर सँगै लिएर हिँड्नुपर्छ, अनि मात्रै त्यहाँ शान्ति समृद्धि हुनसक्छ भनेर ती वैज्ञानिकहरूको हजारौँको टोली छ, उहाँहरूले यो प्रमाणित गर्नुभयो र अझै स्टडी गरेको गरे गरेको गरे हुनुहुन्छ। यसबाट संसारलाई नयाँ एउटा जीवनशैली दिने र शान्ति र समृद्धिमा फेरि फर्काउने यो एउटा चाहिँ अभियान हो। र यो अभियानको पहिलो स्टेप भनेको भगवती ध्यान हो। यसका बारे विश्वव्यापी भएका अनुभवहरूको सेयरिङ गर्नलाई फेरि पछि अर्को एउटा समय तपाईँहरूले दिनुभयो भने हामी यसलाई सेयरिङ गरौँला। आज म यो कार्य चाहिँ यहाँ सबैको समय छोटो छ भन्ने म सुन्दैछु, यदि हतार नगरे भए हुन्थ्यो होला। अनि त्यस कारणले गर्दाखेरि म आफ्नो मेरो भनाइ यही अन्त गर्न चाहन्छु। र केही